नमस्ते अनि स्वागत छ मेरो नेपाली सिलाइ बुनाइ युट्युब च्यानलमा। आजको बुनाइमा मैले बन्दै गरेको स्वेटर जोड्ने तरिका लिएको छु। योभन्दा अगाडि मैले यसको भाग भाग गरेर आवश्यक पर्ने भागहरू सबै तपाईहरुलाई सिकाइसकेँ। आजको भागमा चाहिँ मैले बिट मार्ने तरिका अनि साइडको बाहुला सबै जोड्ने तरिका सिकाउँदैछु। हजुरहरू यदि मेरो च्यानलबाट नयाँ हुनुहुन्छ, च्यानललाई अझैसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गरिदिनुहोला अनि छेउमा रहेको बेल आइकन प्रेस गर्नुहोला। मैले चाहिँ हजुरहरूलाई बिट मार्ने तरिका पनि सिकाउँदैछु र साइडको जोड्ने, कुम जोड्ने अनि बाहुला जोड्ने कम्प्लिट जोडाइहरू सिकाउँदैछु। म सुरु गर्छु। यो चाहिँ पछाडिको भाग हो। यो मैले पछाडिको भाग पनि तपाईहरुलाई राखिसकेको छु र यो अगाडिको भाग हो। अगाडिको एक साइडको भागको पनि मैले बिट मारिसकेको छु। बिट मार्ने तरिका चाहिँ सेम छ। अगाडिको अर्को साइडको यो ए अनि यसको पनि माथितिर बन्द भइसकेको छ, यसको पनि र यो साइडको पनि। अब मैले यो जोडिसकेपछि यो भागको बोर्डर बुनेर अझै जोड्न बाँकी छ। आजको बुनाइमा मैले यो तयार भएको भागहरू मात्रै जोड्ने सिकाउँदैछु र यो बाहुला भयो। यो बाहुलाको पनि मैले बिट मारिसकेको छु। मैले अहिलेसम्म 1 2 3 4 चारवटा भागको बिट मारेको र तयार भएको भागहरू मात्रै देखाएँ भने अब मैले बिट कसरी मार्ने भनेर बिट मार्ने पनि सिकाउँदैछु। यो मेरो एउटा बाहुला हो। यी मैले बाहुला फेरि 20 बुट्टाबाट तयार गरेको छु, तर मैले भिडियो राखिसकेको छु। अगाडिको भाग पनि सिकाइसकेको छु, बाहुला भाग, पछाडिको भाग र यसमा साइड गोजी छ, गोजी राख्ने भाग पनि सिकाइसकेको छु मैले। अब यो कम्प्लिट भइसक्यो, ठिक 20वटा बुट्टा कम्प्लिट भइसक्यो। 20वटा बुट्टा कम्प्लिट भइसकेपछि यहाँनिर बिट मार्नु पर्नेछ। बिट मार्ने बेला मैले सुल्टोपट्टिबाट आयो भने सुल्टैपट्टि बुनेर मार्छु र उल्टोपट्टि आयो भने उल्टैपट्टि मारेर आउँछु। र सुल्टोपट्टि छ यो, त्यसैले सुल्टोपट्टि सुरुमा दुई घरलाई एक घर बनाउने, ए दुई घरलाई एक घर, त्यसपछि यो घर यसैमा राख्ने। अनि यो बाहुलाको जुन बिट मार्ने हुन्छ यो चाहिँ एकदमै लुज गराएर मार्नु होला। अरूको चाहिँ धेरै लुज पनि गराउने होइन, धेरै टाइट पनि गराउने होइन, तर यो बाहुलाको चाहिँ सक्दो तपाईहरुले लुज बनाएर यसको बिट मार्नुपर्ने हुन्छ। यो घरलाई यसैमा राख्ने, फेरि अर्को घर टिप्ने, अनि फेरि यो घरलाई यसैमा राख्ने, अनि यसरी यो सुल्टो बुनाइ भयो, त्यसैले यसरी सुल्टोपट्टिबाट बुनेर मार्ने। यदि उल्टो बुनाइ थियो भने यसै गरी उल्टो गुवाबेर दुई घरलाई एक घर बनाउँदै लग्ने। यसरी सबै बनाएर सक्ने। त्यसपछि मैले यहाँ धागा चुडाइसकेको छु। अब यसलाई यहाँनिर बन्द गरेर सिलाउनु पर्ने हुन्छ। अब सुरुमा मैले यो एउटा भाग र यो एउटा भाग जोड्छु र एक साइडको भाग जसरी जोडियो त्यसै गरी अर्को साइडको भाग जोड्नु पर्ने हुन्छ। सुल्टोपट्टि मुनि र उल्टोपट्टि माथि गराएको छु र यसलाई पनि यो भी सेपकोलाई योतिर फर्काउने अनि यो काखी काटेको र यो काखी काटेकोलाई यसरी एक ठाउँमा बनाउने।
अनि यो अगाडिको भागको पनि सुल्टो मुनि गयो, उल्टो माथि आयो। अब यसलाई यसरी यो भागभरि मुनिबाटै जोडेर सिलाउनु पर्ने हुन्छ। यी सुल्टो यहाँ छ अगाडिपट्टिको र पछाडिपट्टिको सुल्टो पनि योपट्टि सुल्टो सुल्टोलाई एक ठाउँ बनाएर अब यसरी यहाँ मुनिबाटै सियो राख्ने अनि सिलाउँदै माथितिर जानुपर्ने हुन्छ। मैले यहीँनिरबाट सिलाउँछु। डबल सरा छ, डबल सराले सिलाइ पनि हुन्छ र यो सिङ्गल छ, सिङ्गलले सिलाइ पनि हुन्छ। मैले सिङ्गलले नै सिलाउँछु र यदि यहाँनिर भएन भने हजुरहरूले अर्को नयाँ पनि राख्न सक्नुहुन्छ। यसरी यसलाई योतिरै राखिदिनुहोस्। अब सुरुमा छेउमा राम्रोसँग मिलाएर टिप्ने। मैले यति धागो चुडाइसके। अब यो भागलाई योतिरै माथितिर सिलाउँदै लैजाने। यसरी एक सरा अनि योतिरको एक सरा टिप्ने अनि यसै गरी सिलाउँदै जाने। अनि यसलाई चाहिँ बीचमा बनाउने यो बचेको धागोलाई। यसै गरी अब यो अन्तिमसम्म सिलाउँदै जाने र यो काखीको भाग त्यत्तिकै खाली छोड्ने। म माथितिर जान्छु सिलाउँदै। मैले चाहिँ यहाँदेखि सिलाएर अन्तिमसम्म लिइसकेँ। अब यसलाई यत्तिकै एकचोटि गाँठा पारिदिनुहोस् अनि अब यो साइडको पनि जोड्नुहोस्। यति भइसकेपछि यो काखीको भाग हुन्छ अनि यो भरि यो अगाडिको भाग जहाँसम्म आउँछ त्यहीँसम्म नटन्काएर नखुम्चाएर जोड्नुपर्ने हुन्छ। मैले यो साइडको जसरी जोडेँ त्यसै गरी मैले अर्को साइडको पनि जोडिसकेको छु। यसरी अब यो भाग र यो भाग अनि यो भाग र यो भाग जोड्नुपर्नेछ। यसलाई पनि यसै गरी उल्टोपट्टि नै जोड्नुपर्ने हुन्छ। यी अब मेरो यहाँनिर दुईवटा उन छ, दुईपट्टिबाटै जुनपट्टिको उनले भए पनि सिलाउने। मैले यहीपट्टिको उन राख्छु यसमा। यसरी यहाँदेखि यहाँको भागभरि एकदमै राम्रोसँग सिलाउने। अब हेर्नुहोस्, यो भित्रपट्टिको टिप्ने अनि यो पनि भित्रपट्टिको, यसरी। प्रत्येक घर एकदमै मिलाएर टिप्ने। सिलाउने चाहिँ सबै उल्टोपट्टि नै सिलाउनु होला। यसरी यो अन्तिम भागसम्म सिलाउने अनि यसलाई पनि यहीँनिर बन्द गरिदिने। यो उनले पछि गलाको बोर्डर सिलाउन सकिन्छ। अहिले त्यत्तिकै बन्द गरिदिनुहोस्, नचुडाउने, यसलाई यत्तिकै छुट्ने। यो उल्टोपट्टि भयो। अब यो सुल्टोपट्टि यस्तो सेप बन्छ। अब एक साइडको जसरी गरायो अर्को साइडको पनि त्यसै गरी बनाउने। म यसै गरी बनाउँछु। मैले दुवैपट्टिको सिलाएर सकिसकेँ, हेर्न सक्नुहुन्छ। यो भाग पनि सिलाएर सक्यो र यो भाग पनि। अब यी भागहरूमा चाहिँ अर्को छुट्टै बर्डर बुनेर जोड्नु पर्ने हुन्छ। दुवैपट्टिको कुम पनि जोडेर सकियो। अब मैले बाहुला सिलाउँछु। बाहुला सुरुमा यसलाई यसरी गोलो गरेर सिलाउने, त्यसपछि काखी जोड्ने। यो चाहिँ डबल छ, त्यसैले मैले डबल धागाले नै सिलाउँछु। यत्तिकै डबल धागो राख्ने अनि यो सुल्टोपट्टि भित्रबाट उल्टोपट्टि बाहिरबाट गराएर यसरी फर्काउने, त्यसपछि यो अन्तिमदेखि नै सिलाउँदै जाने। धेरै कसिलो पनि नगराउने र धेरै लुज पनि नगराउने। अब यसरी सिलाउँदै म यहीँ अन्तिमसम्म लैजान्छु। सिलाउने चाहिँ त्यही एक एक घर टिपेर सिलाउने, एक साइडको एक घर टिप्ने र अर्को साइडको एक घर टिप्ने, यसरी। यसरी अन्तिमसम्मै सिलाउने। अनि यो गोलो भाग हुन्छ, यो गोलो भागलाई फेरि अर्कोमा जोड्नुपर्छ। मैले यहाँनिर सिलाएर सकिसकेँ। अब एक दुईचोटि गाँठा पार्नुपर्ने हुन्छ। अब यी बाहुलाहरूलाई मैले शरीरको भागसँग जोड्छु। अब यो सुल्टो छ, यसलाई पनि उल्टै बनाउने, यसरी उल्टो भागपट्टि नै फर्काउने। अनि यो बाहुला चाहिँ दाहिने बाहुला देब्रे बाहुला भन्ने हुँदैन, जुनपट्टिको जुन साइजको जतापट्टि मिलाए पनि हुन्छ। यसरी ल्याउने अनि यो सिउनी र यो ठिक यहाँनिर सिलाएको भागलाई यसरी जोड्नुहोस्। यी यसरी यो सिउनीको भाग, बाहुलाको सिउनीको भाग र यो काखी दुवैपट्टि जोडिएको, अगाडिको र पछाडिको भाग जोडिएको सिउनीलाई ठिक यसरी बिचमा बनाउने, बराबर एकै ठाउँमा यी सिलाउने चाहिँ यसै गरी एक एक घर टिपेरै सिलाउनु पर्छ। मैले यो वर परको उनलाई चाहिँ एकदमै कसिलोसँग गाँठा पार्दैछु। यो चाहिँ बचेको उन हो, बचेको उनलाई चाहिँ यसरी। अब सुरुमा यो सिउनी र यो मुनिको जोडिसकेपछि अब यसलाई यसरी गोलो गराएर सिलाउँदै लैजाने। अब यसै गरी टिप्दै जाने। प्रत्येक घरमा घर घटाउनु पर्छ, घर वरपर बनाउनु पर्छ भन्ने हुँदैन, यसमा पनि घर घर टिप्दै लैजानुहोस्। यसरी अब यहाँदेखि यसरी सिलाउँदै गएर यसरी अनि यसरी सिलाएर फेरि यहीँनिर जहाँनिर जोडिएको त्यहीँनिर सकाउन आउने यसै गरी। अब यतिर भरि यसरी सिलाएर मैले है सुरु गरेको ठाउँसम्म जोडेर ल्याउँछु। यसरी बिचमै धागो सकिएपछि नयाँ जोड्न सक्नुहुन्छ। यसरी गाँठा पार्ने अनि यहीसँग उतातिर लैजाने फेरि। यसरी जहाँनिर सुरु गरेको हो त्यहीँनिर लिएर सकाउनु पर्ने हुन्छ यी। अनि यो एक साइडको जसरी जोडियो त्यसै गरी अर्को साइडको पनि जोड्नु पर्नेछ। यसरी सुल्टोपट्टि चाहिँ यस्तो खालको डिजाइन देखिन्छ। हेर्न सक्नुहुन्छ मैले सबै भागहरू जोडेर सकिसके। यो पट्टिको बाहुला भाग जोडियो र यो पट्टिको पनि बाहुला भाग जोडियो। अब यसमा बाँकी रह्यो यो पट्टि छुट्टै बर्डर बुनेर सिलाउनु पर्नेछ। यो पनि मैले योभन्दा पछिल्लो भागमा तपाईहरुलाई देखाउने नै छु। यसै गरी तपाईहरुले स्वेटरको सबै भागलाई जोड्न सक्नुहुन्छ। हजुरलाई आजको यो स्वेटरको भागहरू जोड्ने तरिका कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अवश्य पनि दिनुहोला र आगामी दिनमा म फेरि कुनै नयाँ बुन्ने तरिका लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि आजको यो बुनाइबाट छुट्टिन्छु। नमस्ते।